धेरै उत्साहित छौँ। हामी निरन्तर 2067 सालदेखि निरन्तर हामी अहिले 16औं वर्षमा प्रवेश छौँ। हामी पहाडमा बस्दा पहाडको संस्कृति अनुसार पूजापाठ, धर्म, संस्कृति बचाउनको निम्ति हामी निरन्तर लागिरहने व्यक्ति भएको हुनाले यहाँ पनि तराईमा झरेर आफ्नो संस्कार र संस्कृतिलाई बचाउनको निम्ति सम्पूर्ण युवा युवती, वृद्ध बुवाआमा, दाजुभाइ सबैले सहयोग गर्नुभएको छ र सबैमा उत्साहजनक उपस्थिति भएको छ। र हामी आज 15औं दिनको दिन आज सराय नाच सुरु गर्दै हामी अब केही क्षणमा चाहिँ बजार परिक्रमा गर्ने कार्यक्रम राखेका छौँ।
यो पुरानो संस्कार संस्कृति बचाउँदै गर्दा कस्तो महसुस हुने रहेछ? अब उहाँ पहाडमा गरेको अथवा आफ्नो थाथलो जन्मथलोमा गरेको र अहिले चाहिँ जहाँ बसाइसराई गर्नुभएको छ त्यहाँ गर्दाखेरि कति चाहिँ फरक पाउनुभयो अथवा कस्तो राम्रो महसुस भयो?
तपाईँको अलिकति संस्कारमा फरक पर्दो रहेछ, किनभने यहाँ विभिन्न ठाउँबाट बसोबास गर्न आउने व्यक्तित्वहरूबाट कोही यो अब दाङमा यो सराय भनेको के हो भन्ने कुरा गर्दै हुनुहुन्छ भने हाम्रो पहाडमा जन्मेका गुल्मी, अर्घाँची, प्युठान, रोल्पा साइडमा जन्मेका व्यक्तिहरूलाई सराय नाचको धेरै महत्त्व हुन्छ र जति पहाडमा उत्साहपूर्वक उपस्थिति हुन्थ्यो तराईमा अलिक कम छ र अब केही जागरणसहित सबै व्यक्तित्वहरू जाग्दै हुनुहुन्छ र अब यसको महत्त्व चाहिँ दिन प्रतिदिन बढ्दै गएको मैले महसुस गरेको छु।
मेरो नाम चन्द्रमणि आचार्य, म गढवा वार्ड नम्बर 6 बालापुरमा मेरो बसाइ छ। हामी गढवाबाट युवाहरू युवतीहरू लगायत हामी बुढा पुराना मान्छेहरू पनि पहाडमा सरायको अवलोकन गरेको र आफ्नो देखेको एक दिन पूर्णिमामा चाहिँ सराय निकाल्ने प्रचलन पुरानो पौराणिक पुर्खौँदेखि चल्दै आएको रीतिरिवाज हो हाम्रो हिन्दू धर्मावलम्बीको। र यसलाई अलिकति युवाहरूलाई सहभागी गराउनलाई हामीले यसको प्रचार प्रसार र उनीहरूलाई पनि धर्म सम्बन्धी अलिकति विशेष गरेर ज्ञान दिलायौँ भने यसको सहज तरिकाले युवाहरू प्रशस्त सहभागी हुन्छन्। आफ्नो धर्म आफ्नो संस्कृति सबै जात जातिले, कोही इसुमा लागेको छ, कोही मुस्लिम छ, कोही मधेसी छ, सबैले आफ्नो संस्कृतिमा सबै कसिया छन् भने हामी पनि पहाडी मूलका मान्छेहरू हामी सबै मिलेर यो संस्कृतिलाई अलिक अघि बढाउनलाई हामी बुढापाकाले सबै युवाहरू र नयाँ जेनेरेसनलाई तयार गर्न अत्यन्त जरुरी मैले देखेको छु। यही अनुसार हामी सबैले यस संस्कृति बचाउनको निम्ति राम्रो राम्रो प्रयास गरेर युवाहरूलाई परिचालन गर्न सक्यौँ भने यो दिउखुरीमा पनि पहाडमा भन्दा अझै राम्रो र बाक्लो बस्ती भएको कारणले यहाँ ठाउँ ठाउँमा टोल टोलमा पनि भविष्यमा बनाउने हुनेछ र हामीले त्यसलाई प्रयत्न गर्नेछौँ भन्ने मेरो भनाइ राख्दछु। हवस् त, नमस्कार।
होइन, हामीले त के भन्दैन, यो चाहिँ हामीले यो काम थापाथीसँग यो आएर सबै भाइले, मैले मात्रै होइन, यहाँको सबै समाजले मारिएर यो गर्न थालेको हो। यति राम्रो भएको छ, यसमा म साह्रै खुसी छु, साह्रै खुसी। आफूले गर्न नसके पनि हामीले उही हाम्रो परम्परा हामीले उही गर्दै थियौँ, त्यही उहीको धुप भए अक्षता ल्याएर आएर यहाँ आएर सुरु गरेका हौँ। सबै भाइले सबै भाइको मन चित्त बुझेर गरेको हो। यसमा साह्रै खुसी छु। तपाईँहरू सबैले झन् मद्दत गर्नुभएको छ। मेरा भाइ छोरा भतिजा दिदी बहिनी दाजुहरूले राम्रो गरिदिनु होला। सबैले यस्तै परम्परा गरिहाल्यो, छोड्ने होइन, यो कहिल्यै